झन्डै झन्डै उस्तै छ। जति भए पनि भादीप्तौ सच्चिदानन्दे, भा शब्दले, भा भन्ने अक्षरले भागवतको दीप्तौ सच्चिदानन्दे, तपाईँ हामीसित त्यो परब्रह्म परमात्मा साक्षात हाम्रो अन्तस्करणमा रहेर बसेको छ। भित्र हृदयमा बसेको परमेश्वर परमात्मालाई जान्नको लागि भादीप्तौ सच्चिदानन्दे, सच्चिदानन्द। संसारमा एउटा जमुरादेखि लिएर एउटा चाहिँ पशुपन्छी कुनै पनि वस्तुले पनि के खोज्छ भने आनन्द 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 भनेर खोज्छ। तर त्यो आनन्द केवल दिन्छ भने भागवतले दिन सक्छ त। सच्चिदानन्द स्वरूप परमात्माको ज्ञान भादीप्तौ सच्चिदानन्दे गतिर्यस्य अलौकिक, यसको पनि गति अलौकिक छ। त्यस वरेण्यम सर्वधर्माणाम, सबै धर्म मान्नेहरूले। यहाँ स्वामी शुकदेवले भागवत सुनाउँदै जानुभयो, मङ्गलाचरणमा व्यासले बताउँदाखेरि सत्यम परम धीमहि लेख्नु भएको छ। कृष्णको चरित्र लेख्नु भएको छ भागवतमा, कृष्णको चरित्र वर्णन गर्नुभएको छ 90 अध्यायले। दशम स्कन्धमा गएर भगवान कृष्णको सारा जीवन उतार्नु भएको छ, वर्णन गर्नुभएको छ। त्यस्तो कृष्णको चरित्र गर्दा सत्यम परम धीमहि किन लेख्नुभयो? कृष्णम परम धीमहि त लेख्न सक्नुहुन्थ्यो नि उहाँले। किनभने कुनै पनि धर्ममा, कुनै पनि सम्प्रदायमा आघात नपरोस्, यो भागवत सबैको हो। म सुन्छु कतिपय वैष्णव धर्मावलम्बीहरू हाम्रो मात्र हो भागवत, हामी मात्र भागवतका अधिकारी हौँ, अरू भागवतका अधिकारी होइनन्, यी त बनावटी हुन् भनेर भन्ने गरेको पनि पाइन्छ। जे होस्, भादीप्तौ सच्चिदानन्दे गतिर्यस्य अलौकिकी वरेण्यम सर्वशास्त्राणाम तरणितु भवार्णवात्। यो संसारबाट तर पाउनको लागि, तर्नको लागि, फेरि आमाको गर्भमा नआउनको लागि यो भागवत सहायक छ। यसले हामीलाई मुक्ति दिन्छ। अब नेपालीमा दुईटा भन्छु, 5-7 वटा छ। यो भन्न थाल्यो भने यहाँ आज बालकको हो, मेरै समय धेरै जाला, म धेरै समय लिन चाहदिनँ। विद्वान गुरु श्रीराम गुरुले तपाईँ आधा घन्टा जति यसो केही बगिदिनुहोस् न, उहाँदेखि आउनु भएको छ, यसो केही प्रवचन जस्तो रूपले गरिदिनुहोस् भने हुनाले हजुरहरू विद्वानहरूको अगाडि पनि म कम्मर कसेर यसो बसेको हुँ। अब नेपालीबाट पहिला भन्छ भागवतमा भक्ति, ज्ञान, वैराग्य र त्याग। भा शब्दले भक्ति, ग शब्दले भा ग ज्ञान, ब शब्दले अनिखेर वरण। भागवत भक्ति, ज्ञान, वैराग्य, बले वैराग्य पनि मानिन्छ, तले त्याग। अनि कसै कसैले के भन्छन्, भ भनेको भावना, ब भनेको वरण, त भनेको त्याग। यस्तो यस्तो चाहिँ नि फर्मुलाहरू उहाँहरूले लाउनु भएको छ। जे हो सबैले भन्न खोजेको कुरा एउटै हो। भागवतमा भक्ति, ज्ञान, वैराग्य र त्याग प्रचुर मात्रामा पाइन्छ। जसरी गङ्गा कहिल्यै पनि बहेर गङ्गाको स्वरूप कहिल्यै पनि नाश हुँदैन, त्यसै गरी भागवत नाश हुँदैन संसारमा। यस्तो गति छ भागवतको। त्यो गति भएको भागवत अब तपाईँहरूको अगाडि भन्न पाउँदा मलाई गौरवान्वित पनि भएको छु, कता कता असजिलो पनि लागेको छ विद्वानको अगाडि सुनाउन पर्दा। जे होस्, यो भागवतमा भक्ति, ज्ञान, वैराग्य र त्याग छ। हामीले श्रीमद् भगवत गीता धेरै पढ्छौँ, त्यो पनि व्यासकै रचना हो। उहाँले त्यो श्रीमद् भगवत गीतामा तिनवटा कुरालाई जोड दिनुभएको छ, भक्ति, कर्म र ज्ञान। भने भागवतमा त्याग शब्दको प्रचुर मात्रामा वर्णन गरिएको छ। मनुष्यले जीवनमा त्याग नगरिकन भक्तिको उदय हुँदैन भन्ने कुरा भागवतले तपाईँहरूलाई सिकाउँछ जस्तो मलाई लागेको छ र मेरो विचारमा पनि त्यही लागेको छ। यस्तो किसिमको भागवत उहाँले प्राचीन कालमा जब रचना गर्नुभयो, रचना गर्ने समयमा 18,000 श्लोक बनाउनु भएको थियो। उहाँले 18,000 श्लोकको श्रीमद् भागवत रचना गर्नुभएको थियो। यो मर्त्यमण्डलमा अहिले आइपुग्दा त्यो भागवत खण्डित भएको छ। त्यो भागवतमा 18,000 श्लोक छैन। दक्षिण भारतका दुईटा विद्वानहरूले गनेर ह्रस्व दीर्घ बढी भएका अक्षर, पञ्चम स्कन्धमा 11 देखि 26वटा अक्षर भएकासम्म श्लोकहरूको शब्द गरेर श्लोकमा परिणत गरेर कसैले पनि पुर्याउन सक्नु भएन। कसैले 2275 श्लोक कम छ भन्नुभयो, कसैले 300 भन्दा बढी श्लोक कम छ भन्नुभयो।
हामीले भन्नुपर्दा श्रीमद् भागवतमा 14,079 श्लोक मात्र छ। अहिले पृथ्वीमा खण्डित भएर आएको जुन हामीसित 18,000 श्लोक भएको भागवत पढिरहेका छौँ, त्यो भागवतमा 14,079 श्लोक छ। त्यो 14,079 श्लोकलाई नै हामीले श्रीमद्भागवत भन्नुपर्छ, मान्नुपर्छ र 18,000 श्लोकको संज्ञा दिएर त्यसलाई मान्नुपर्छ। अब त्यसमा कसै कसैले वैष्णव पुराणको अंश लगाएर हाल्ने, कहाँनिर हाल्ने, कसको चरित्रमा लगेर हाल्ने, कसै कसैले विष्णु पुराणका अंशहरू लगेर हाल्ने, त्यही भगवान कृष्णका चरित्रहरू आउँछन् कति अध्यायमा लगेर हाल्ने, यो कुरा पनि सम्भव नभएको हुनाले श्रीमद् भागवतलाई हामीले 18,000 श्लोक भएको ग्रन्थको रूपमा मान्नुपर्छ। श्रीमद्भागवत यस्तो ग्रन्थ हो जसले भक्ति गर्दछ, त्यो भक्ति पनि कसरी गर्दछ भन्ने कुरा राजा परीक्षितले, म एउटा श्लोक तपाईँहरूलाई पढेर अनि यसपछि आफ्नो वक्तव्य जारी राख्छु। श्रीमद् भागवतै नपढिकन गएको जस्तो हुने भयो, त्यस कारणले यहाँ एउटा किताब लिएर मैले भन्न खोजिरहेको छु। चस्मा लाउँ है, अलिकति अब साना अक्षर पढ्नको लागि रिडिङ ग्लास लिनुपर्ने छ, क्षमा गर्नु होला। जब स्वामी शुकदेवको शरणमा राजा परीक्षित प्रायोपवेशन व्रत गरेर अब त म यो देहलाई त्याग गरिदिन्छु भनेर।